40औं थाक भलिबल ग्रुप च्याम्पियन रनिङ सिल्डको कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण खेलाडी तथा भाइ बहिनीहरूले यस कार्यक्रमलाई भव्य रूपमा सफल पार्न मन, वचन र कर्मले साथ दिई सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु।
आजको यस उद्घाटन समारोहको सभापतिको आसन ग्रहण गरिदिनु हुन थाक खेलकुद तथा सांस्कृतिक विकास सङ्घका अध्यक्ष श्री प्रेम प्रसाद तुलाचनज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रमलाई अघि बढाउन गइरहेकी छु र ब्याज वितरण गरिदिनु हुन यस सङ्घका सदस्य श्री शर्मिला गुरुङज्यू र श्री शारदा गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस उद्घाटन समारोहका प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन माननीय स्थानीय विकास मन्त्री श्री टोपबहादुर रायमाझीज्यूलाई हार्दिक अनुरोध गर्दछु। माननीय सभासद श्री चन्द्रबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन माननीय सभासद श्री वीरेन्द्र दुवाचनज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन पूर्व शिक्षा राज्य मन्त्री श्री ओमकार प्रसाद गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हिमाल पारीको सुन्दर शान्त मुस्ताङ जिल्लाको भौगोलिक, सांस्कृतिक तथा पर्यटकीय धार्मिक दृष्टिकोणले महत्त्व राख्दै आएको यस जिल्लामा जिल्लावासीको भावना र चाहना बमोजिम जिल्लाको खेलकुद तथा सांस्कृतिक समुचित विकासलाई मध्यनजर राख्दै यस वर्ष मुस्ताङको एक ऐतिहासिक महत्त्व र गौरव राख्ने कोबाङ गाविसमा जहाँ 6 गाउँका केन्द्रबिन्दु मानिएको सह आयोजक सुन्दर गाउँ कोबाङ श्री धौलागिरी युवा क्लबको आतिथ्यमा श्री जन आदर्श मावि खेल मैदानमा सुरु हुन गइरहेको 41औं थाहा खेलकुद तथा सांस्कृतिक विकास सङ्घ मुस्ताङको यस ऐतिहासिक गरिमामय अवसरमा शान्ति, विकास, सद्भाव र एकताको मूल नारासहित आयोजित प्रतियोगिता समुद्घाटन समारोहमा वर्तमान मुलुकको राष्ट्रिय राजनीति तथा संविधान निर्माण जस्ता महत्त्वपूर्ण कार्यलाई समेत खाँदी राखी आफ्नो कार्य व्यस्तताको बावजुद हाम्रो निमन्त्रणलाई स्वीकार गरी आफ्नो अमूल्य समय प्रदान गर्नुभएकोमा मान्य प्रमुख अतिथि, मान्य मन्त्रीज्यू, साथै विशेष अतिथि र आमन्त्रित महानुभावहरू र उपस्थित सबैलाई यस संस्थाको तर्फबाट हार्दिक स्वागत र अभिवादन टक्राउँदछौँ।
यस सङ्घलाई आर्थिक सहयोग गर्नुहुने प्रायोजकहरूलाई सम्मान गरिने कार्यक्रम रहेको हुँदा खाता र सम्मान पत्र प्रदान गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथिज्यू साथै यस कार्यक्रमका सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बाहिर छ, तयार भयो भनौँ।
उहाँले रु 1 लाख दिनुभएको छ। मोहन सिंह लालचन्द आइदिनु भई ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी जिल्ला विकास समिति मुस्ताङबाट हामीलाई रु 50,000 प्रदान गर्नुभएको छ, उहाँ पनि आइदिनु भई। साथै डाबर नेपाल प्राली काठमाडौँबाट रु हामीलाई 35,000 प्रदान गर्नुभएको छ। यसै गरी माछापुच्छ्रे ब्याङ्क लिमिटेड जोमसोम रु 30,000 हामीलाई प्रदान गर्नुभएको छ, उहाँ पनि आइदिनु भई सम्मान र खाता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी होटेल मितिश्री प्रोपाइटर श्री खगेन्द्र तुलाचनज्यूबाट हामीलाई रु 25,000 प्रदान गर्नुभएको छ। साथै त्रिथुङ्गा ट्रेडिङ पोखराबाट पनि हामीलाई रु 25,000 प्रदान गर्नुभएको छ, उहाँहरू पनि आइदिनु भई सम्मान पत्र र खाता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जय ओम निर्माण सेवा काठमाडौँ। र यसै गरी फेयर फाइनान्स जोमसोमबाट पनि हामीलाई रु र यसै गरी होटेल जनार्डु प्रोपाइटर श्री चन्द्रमोहन गौतमज्यूबाट हामीलाई थाहा खेलकुद सांस्कृतिक विकास सङ्घलाई 2वटा मेगा सबल, साथै जीप तथा बस व्यवसायी समिति मुस्ताङबाट पनि हामीलाई रु 15,000 सहयोग प्राप्त भएको हुनाले होटेल टिकरी सिंह प्रोपाइटर श्री सकबहादुर लालचन्दज्यूबाट पनि अग्नि एयर जोमसोमबाट अनुरोध गर्दछु। यसै गरी मोनाली स्पोर्ट्स पोखराबाट पनि पत्र र खाता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र धन्यवाद।
थाक खेलकुद तथा सांस्कृतिक विकास सङ्घ मुस्ताङद्वारा 41औं थाक खेलकुद प्रतियोगिता कार्यक्रमको उपलक्ष्यमा आयोजित विशेष अवसरमा नेपाली गीत सङ्गीतको माध्यमबाट मुस्ताङ जिल्ला तथा राष्ट्रकै प्रतिष्ठा एवं गरिमा अभिवृद्धि गर्ने कार्यमा उल्लेखनीय योगदान पुर्याउनु भएकोमा यहाँको प्रतिभाको उच्च कदर गर्दै तपाईँ गीतकार बसन्ती लालचन्दज्यूलाई यो सम्मान पत्रद्वारा सम्मानित गरिएको छ।
ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैजना ताली बजाइदिनु होला।
यात्रा र गीत मेरा दुई रोजाइ हुन्। म यात्रालाई आफ्ना गीतमा बुन्छु, यात्रालाई गीतले सिँगार्ने प्रयास गर्छु। म सरल गीत लेख्छु, गीतमा सरल भाव पोख्छु। गीत सरल र सुन्दर हुनुपर्छ भन्ने मेरो मान्यता हो।
हिमाल पारीको दुर्गम नीलगिरी र धौलागिरी हिमालको काखमा अवस्थित र मुक्तिनाथ भगवान दामोदर कुण्ड जस्ता धार्मिक धरोहर रहेको मुस्ताङ जिल्लाको कोबाङ गाविस वडा नम्बर 9 कोबाङ निवासी श्री रत्नकुमार शेरचनज्यूलाई 41औं थाक खेलकुद च्याम्पियनसिप तथा रनिङ सिल्ड प्रतियोगिताको अवसरमा सम्मान गर्न पाउँदा हामी अत्यन्त गौरवान्वित भएका छौँ।
दिनुहुन यस कार्यक्रमका प्रमुख अतिथिज्यू साथै यस कार्यक्रमका सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। र साथै खेलप्रेमी श्री रत्नकुमार शेरचनलाई पनि ग्रहण गरिदिनु। एक वर्ष केन्द्र परेको क्लब धौलागिरी युवा क्लब कोबाङलाई रु 15,000 कार्यक्रम अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाबाट केन्द्र पर्ने क्लबलाई रु 15,000 प्रदान गर्नुभएकोमा उहाँलाई धन्यवाद। र
खुसी म सम्मानित भएँ, खुसी छु र दुखी फेरि चाहिँ मेरो काखमा चाहिँ धेरै थप भएको महसुसमा म अलिकति दुखी पनि छु र पक्कै पनि यो सम्मानित म आफू एउटा, म आफ्नो व्यक्ति एउटाले गरेर म सम्मानित भएको मलाई महसुस भएको छैन। सम्मानित हुनेमा यस गाविसका चाहिँ बुद्धिजीवी, यस गाविसका चाहिँ मुखियाहरू, यस गाविसको चाहिँ आमा समूह, यस गाविसको चाहिँ खेलाडी साथीहरू, यस गाविसको चाहिँ सांस्कृतिक प्रेमीको चाहिँ माया, उहाँहरूको चाहिँ सहयोगले चाहिँ म सम्मानित भएको कुरा म यहाँहरूलाई अवगत गर्न चाहन्छु।
41औं थाक भलिबल च्याम्पियनसिप रनिङ सिल्ड प्रतियोगितामा प्रमुख प्रायोजक भई सहयोग गरिदिनु भएकोमा माउन्ट एभरेस्ट ब्रुअरी प्राली तथा P&K ट्रेडर्सका प्रोभाइटर श्री प्रदीप गौचन नागढुङ्गा पोखरालाई म पोखरालाई सधन्यवाद यो कदर पत्र प्रदान गरिएको जानकारी गराउँदछु।
सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु, ग्रहण गरिदिनु हुन प्रदीप गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु होला।
खुसी लागेको छ 41औं वर्षसम्म यहाँहरूले यसरी सञ्चालन गर्दै आउनु भएको र विशेष गरी यो खेलको माध्यमबाट मुस्ताङ जिल्लाको आफ्नो एउटा जुन यो थाक्सा क्षेत्रमा चाहिँ एउटा भेला हुने मौका र त्यसैको माध्यमबाट आफ्नो यो लोक संस्कृतिको जगेर्ना र यो तारा खेल जस्तोहरूले धेरै महत्त्वपूर्ण आफ्नो यो रहनसहन संस्कृतिलाई चाहिँ धेरै जगेर्ना गरेको छ। त्यो धेरै सराहनीय जस्तो मलाई लागिरहेको छ।
मुक्तिनाथ, दामोदर कुण्ड, कागबेनी जस्ता पवित्र धार्मिक तीर्थस्थल रहेको यो भूमि जसरी विश्वभर पर्यटनको हिसाबले चर्चित छ, त्यसै गरी आफ्नो विशिष्ट खालको संस्कृति र परम्परा बोकेको थकाली जातिको र माथिल्लो क्षेत्रमा रहेको आफ्नै खालको विशिष्ट पहिचान बोकेका जातिहरूको सङ्गम स्थल बसोबास रहेको यो भूमिमा आज 41 वर्षदेखि निरन्तर रूपमा सञ्चालन हुँदै आएको थाक खेलकुद प्रतियोगिता यहाँ हुन गइरहेको छ। म यो जिल्लामा कार्यरत सबै कर्मचारीहरूको तर्फबाट यो खेलकुद प्रतियोगिता ऐतिहासिक रूपले भव्यताका साथ सफल होस्, यही शुभकामना अर्पण गर्दै यो संस्कृति, आफ्नो संस्कृतिको संरक्षण र सम्वर्धनका लागि लागि पर्नुभएका यहाँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको यो जुन उत्साह छ यसको उच्च मूल्याङ्कन गर्दै, प्रशंसा गर्दै आफ्नो छोटो भनाइ यहीँ अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद।
विश्वका 8 अग्लो हिमचुचुरा मध्ये दुई ठुला हिमचुचुराका बीच महालक्ष्मी देवीको काखमा साथै कालीगण्डकीको पाउमा रहेको यो रमणीय फुलै फुल जस्तो, वने वन जस्तो, घरे घर जस्तो स्थानमा आज यो पर्व उत्साह मनाइरहेको छ। यो अति नै खुसीको कुरो हो भन्ने मलाई लागेको छ।
यो जोमसोमकी तल घाँसदेखि माथि विभिन्न गाउँहरूमा स्थापित क्लबहरूको बिचमा शारीरिक, मानसिक, सामाजिक तथा सांस्कृतिक पक्षका विकास गर्ने हेतुले हरेक वर्ष पालिपालो विभिन्न ठाउँहरूमा यो कार्यक्रम सञ्चालन गर्ने परम्परा भएअनुसार यो वर्ष अत्यन्त सुन्दर, रमणीय, आकर्षक स्थल कोबाङमा 4 दिनसम्म यो खेल सञ्चालन हुन गइरहेको हाम्रो जानकारीमा आएको छ। मैले अघि नै भने, निश्चय पनि यस प्रतियोगितामा खेलाडी भाइ बहिनीहरूको बिचमा अनुशासन, धैर्यता, संयमता, विनम्रता तथा एकता अत्यन्तै आवश्यक पर्दछ।
सर्वप्रथम त म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने हिमाल पारीको जिल्ला धौलागिरी र अन्नपूर्ण नीलगिरीको बीचमा यो खेलकुद प्रतियोगिता सुरु भइरहेको छ, हुन गइरहेको छ। सर्वप्रथम त मलाई के अनुभूति भइरहेको छ भने मानिसहरूले हिमाल पारीको जिल्ला कस्तो होला र हिमाल पारीको भूगोल कस्तो होला, हिमाल पारीका जनताहरू कस्ता होलान् भनेर मैले कल्पना गरेको थिएँ। यो मुस्ताङको भ्रमण यो मेरो पहिलो हो। मेरो सपनामा, मेरो कल्पनामा मैले अर्कै सोचेको थिएँ। निकै विगत, निकै अशिक्षित, निकै पछाडि परेका जनताहरू छन् कि भन्ने मलाई अनुभूति भइरहेको थियो, मेरो मानस पटलमा छाइरहेको थियो। तर यहाँ आइसकेपछि मैले के देखेँ भनेदेखि यहाँ हिमाल पारीका यो जिल्ला, हिमाल पारीको यो जिल्ला, यो मुस्ताङ जिल्ला, यसका सबै जनताहरू शिक्षित छन् कि जस्तो मलाई लाग्यो। त्यो नहोला, मेरो कल्पना, सबै जनताहरू शिक्षित छन् कि जस्तो लाग्यो। यहाँका सबै युवा तन्नेरीहरू मात्रै होइन कि यहाँका बच्चा र बुढाहरू पनि सबै खेलाडी र सबै कलाकार हुन् जस्तो मलाई अनुभूति भइरहेको छ। यहाँका सम्पूर्ण पहाड र सम्पूर्ण कन्दराहरूले चाहिँ गीत गाउँछन् कि जस्तो लागिरहेको छ। सबै यहाँका पहाड र कन्दराहरू जङ्गल पनि गायककार हुन् जस्तो मलाई लागिरहेको छ। त्यसकारणले मेरो कल्पनाभन्दा यो भिन्नै जिल्ला, यो प्यारो जिल्ला, साँच्चै नेपाल त यहाँ पो रहेछ भन्ने मलाई अनुभूति भइरहेको छ। यो 41 वर्ष पुरानो थाक खेलकुद तथा सांस्कृतिक विकास सङ्घले जुन योगदान गरेको रहेछ, यसको माध्यमबाट यहाँका जनताहरूलाई, यहाँका युवक युवतीहरूलाई, यहाँका बच्चाहरूलाई जुन किसिमको उत्प्रेरणा गर्यो, खेल जगतमा यहाँहरूले 41 वर्षदेखि अनवरत जो प्रयत्न गर्नुभएको छ, यहाँहरूको यो प्रयत्नलाई म हार्दिक सम्मान गर्दै र यहाँहरूको प्रयत्नलाई हार्दिक सम्मान गर्नुको साथसाथै हार्दिक बधाई पनि दिन चाहन्छु र यो कार्यक्रमको 41औं ग्रुप च्याम्पियन तथा रनिङ सिल्ड प्रतियोगिताको हार्दिक सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
थाक खेलकुद तथा सांस्कृतिक विकास सङ्घको यो निरन्तर कार्यक्रम सञ्चालन गर्नको लागि तपाईहरूलाई प्रत्येक वर्ष क्लबका साथीहरूलाई खेलकुद र मनोरञ्जन दिलाउने हामीहरूको एउटा उद्देश्य मात्र नभई नेपाल सरकारका मन्त्री, स्थानीय विकास मन्त्री ज्यूहरूलाई यस जिल्लामा उद्घाटन समारोहमा उपस्थित गराई हाम्रा जिल्लाका वास्तविक जिल्लाका विकासहरू र त्यसका पूर्वाधारहरू के के छन् र यही शब्द जसरी आज बोल्नुभयो यही शब्द बोल्नुहोला र जिल्लाका केही समस्याहरू देखेर जानुहोला, जिल्लाका विकासको अनुगमन गर्नुहोला भन्ने उद्देश्यले यसरी हामीहरूले यो सङ्घका अध्यक्ष काठमाडौँ गएर मन्त्रीज्यूलाई आमन्त्रण गरिएको हो। उद्घाटन समारोहमा प्रमुख अतिथिज्यूलाई काठमाडौँदेखि यस मुस्ताङको खेल मैदानसम्म उपस्थित गराउनका लागि जुन चाहिँ सहयोग गर्नुभयो, थकाली मुक्ति मोर्चाका केन्द्रीय अध्यक्ष श्री सत्यनारायण शेरचन भाइलाई म हृदयदेखि नै म यस सङ्घको तर्फबाट र म व्यक्तिगत तर्फबाट म धन्यवाद दिन चाहन्छु। कतिपय कुराहरू त्यहाँका सभासदमा हलमा बसेका नेताहरू, मन्त्रीज्यूहरूले हामी कसरी यहाँ मुस्ताङ जिल्लाका कलाकारहरू, खेलाडीहरू, मुस्ताङवासी कसरी माया र ममताको भातृत्व भावनाले बसेका छन्, यो कुरो पनि सिकेर जानुपर्छ जस्तो मलाई लागेको छ। र यति मात्र नभई मुक्तिनाथको दर्शन गराएर, मन्त्रीज्यूलाई मुक्तिनाथको दर्शन गराएर एउटा राष्ट्र सञ्चालन र देश विकासको लागि राम्रो सद्बुद्धि भगवानले आशीर्वाद दियोस् भन्नको लागि पनि यो सङ्घले यो प्रयत्न गरेको साथीहरू, निरन्तर हामीहरूलाई अक्षय कोष प्रदान गर्ने व्यक्तित्वहरू पनि प्रत्येक वर्ष यसरी ओहिरिराखेको छ। जस्तै अर्जुन सिंह तुलाचन जस्ता व्यक्तिले सांस्कृतिक कार्यक्रमको लागि अक्षय कोष 1 लाख रुपियाँ गत साल 2 साल अगाडि प्रदान गर्नुभयो भने अहिले हाम्रा मार्फाका निवासी मोहन सिंह लालचन्दज्यूबाट पुनः एक वर्ष यस वर्ष यस तारा खेलको लागि एउटा मेडल राख्नको लागि उहाँबाट यसरी अक्षय कोष प्रदान भइरहेको छ भने पिएनके ट्रेडर्सका प्रदीप गौतमज्यूले प्रत्येक वर्ष आज 7औं वर्षमा पनि उहाँहरूले सम्पूर्ण नेपाल अधिराज्यका चर्चित कलाकारहरू लिएर हाम्रा यस कार्यक्रममा एउटा सौहार्दपूर्ण एउटा मनोरञ्जन दिलाउनका साथसाथै उठेको रकम पनि यसै सङ्घलाई प्रदान गर्दै जानुभएको हुँदा यस्ता व्यक्तित्वहरू हामीले निरन्तर थपिँदै गएको कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु साथीहरू। यति मात्र नभई ती उठेका रकमहरू पनि हाम्रै विकासको लागि, हाम्रा कला र संस्कृतिको र खेलको विकासको लागि यस सङ्घले खर्च गर्दै गरेको कुरा पनि म प्रमुख अतिथि लगायत यहाँ सब सम्पूर्णलाई म अवगत गराउन चाहन्छु। र अहिलेको समयमा महिलाहरूले संविधान सभामा संविधानमा पनि 30% चाहिँ भाग ओगट्नुपर्छ भनेर जुन कुरो उठाइरहेको छ, त्यसमा पनि यस कार्यक्रममा पनि हाम्रा खेलाडीहरू मध्येबाट मात्र नभई हाम्रा महिला वर्गलाई पनि केही आत्मविश्वास बढोस् र हाम्रा केही कुरो बोल्न सकोस्, एउटा कन्फिडेन्ट डेभलप हुन सकोस् र हाम्रो संस्कृतिको जगेर्ना गर्न सकोस् भन्नको लागि हामीहरूले एउटा मिस मुस्ताङको ओपन रूपमा हामीहरूले सहभागीको लागि हामीले कार्यक्रम राखेका छौँ। यसमा अवश्य पनि सहभागी भएर राम्रो सफल कार्यक्रम सफल हुनेछ भन्ने कुरामा म आशावादी छु। ल, यसमा अब यस 41 खेलकुदको कार्यक्रम पूर्ण सफलताको कामना गर्दै यस उद्घाटन समारोह म यही अन्त भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
खेलको समुद्घाटन हुने कार्यक्रममा यहाँ जानकारी गराउँछु। त्यसभन्दा अगाडि खेलाडीहरूको शपथ ग्रहण रहने जानकारी गराउँदछु र उक्त शपथ ग्रहणको कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि म पोखराबाट आउनुभएका राष्ट्रिय रेफ्री श्री डिबी नेपालीज्यूलाई अनुरोध गर्दछु।
41औं क्लब च्याम्पियनसिप रनिङ सिल्ड प्रतियोगितामा निष्पक्ष रूपमा खेलकुदको उच्च आदर्श र सम्पूर्ण नियमहरूको पालना गर्दै खेल खेल्ने प्रतिज्ञा गर्दछु। धन्यवाद। आजका प्रमुख अतिथिज्यू।
अहिले भर्खरसिनै नेपाल आर्चरी सङ्घका केन्द्रीय उपाध्यक्ष श्री हरिध्वज तुलाचनज्यूबाट यस संस्थालाई सहयोग पुगोस् भनी रु 1 लाख रुपियाँ प्रदान गर्नुभएकोमा यस सङ्घले उहाँको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ।
भलिबलबाट आर्चरीमा जानु पर्यो।
डिबी नेपालीज्यू बल लिइदिनु हुनको लागि म अनुरोध गर्दछु। कृपया खेलाडी भाइहरू ताली मारिदिनु होला। ल, यसरी अब हाम्रो पहिलो उद्घाटन खेल हुन गइरहेको म यहाँहरूलाई जानकारी गराउँदछु। यस सङ्घका अध्यक्ष श्री प्रेम प्रसाद तुलाचनलाई सर्भिस हानेर उद्घाटन गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। कृपया ताली मारिदिनु होला, ताली मारिदिनु होला। शम्भु सर, तपाईँ जहाँ भए पनि मञ्चमा आइदिनु होला।
घाँस भर्सेस तागलुङ बिचमा खेल भइरहेको छ। घाँसको तर्फबाट राम्रो चेकआउट हान्न सफल हुनुभएको, राम्रो प्रहार खेल सुरु भएको छ। गर्ने पालो जोमसोममा परेको छ। राम्रो प्लेसिङ जोमसोम, राम्रो प्रहार टुक्तेको तर्फबाट।
20-20 बराबर। निकै राम्रो प्रहार जोमसोमबाट भने अन्तिम अङ्क पुगेको छ जोमसोमको 24 टुक्चे 22
विगत यो 41 वर्षमा प्रवेश गरेको छ। यो मैले पनि यस थाक भलिबल तथा सांस्कृतिक विकास मञ्चमा करिब 15 वर्ष पहिला होला सायद, मलाई त्यो यकिन भएन, मैले पनि एउटा सदस्य सचिवको रूपमा भएर काम गरिसकेको छु। अहिले हेर्दाखेरि यसले निरन्तर रूपमा एउटा राम्रो किसिमको एउटा विकास गरिरहेको छ।
छ। सर्भिस कोबाङको परेको छ पहिलो। राम्रो प्रहार सिंहबाट 0 2-0। राम्रो प्रहार थियो तर कोबाङबाट राम्रो प्लेसिङ कोबाङको। निकै चकिलो प्रहार कोबाङको तर्फबाट। यसरी 22को विरुद्ध 25 अङ्क ल्याएर कोबाङले
स्वागत गर्छौँ पाल्नुभएका आजको रमाइलो बेलामा। स्वागत गर्छौँ पाल्नुभएका आजको रमाइलो बेलामा। दाजुभाइ दिदी बहिनी आमा बा पाल्नुभएका मेलामा। दाजुभाइ दिदी बहिनी आमा बा पाल्नुभएका मेलामा। हो मेलामा, हो टुर्नामेन्ट मेलामा।
यो खेल भन्ने कुरा चाहिँ नि सबभन्दा ठुलो कुरा के हो भने खेल खेल लागि मात्रै नखेलिकन यो आपसी सद्भावना, मेलमिलाप, त्यसको लागि पनि यो खेल खेलिन्छ। स्वास्थ्यको लागि त त्यसै पनि राम्रै हो। जहाँसम्म अहिले र पहिलेको कुरा भने पहिलेको जमानामा त हामी कस्तो थियो, हामी पिठो बोकेर हामीले जानुपर्ने स्थिति थियो। अहिलेको खेल त यति दिन अगाडि गइसक्यो कि अब यो भन्नै नसकिने जिनिस। अहिले त खेल भनेको त जीवनको अभिन्न अङ्ग जस्तो भइसक्यो। त्यसकारण भावी युवाहरूले विशेष शिक्षाको साथसाथै पढाइमा पनि त्यत्तिकै ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
लेतेले एक अङ्क ल्याएको छ, मार्फा 2। 3-1। राम्रो, निकै चोटिलो प्रहार छ मार्फाको तर्फबाट। राम्रो ब्लक गर्न सफल हुनुभएको छ मार्फाको खेलाडी साथी।
तिमी बसेको आकाश भन्दा मै बसेको धरती प्यारो, तिमी बसेको आकाश भन्दा मै बसेको धरती प्यारो। म सकुला माथि आउन हो, म सकुला माथि आउन, तिमी तल झर्न गाह्रो, तिमी तल झर्न गाह्रो। ए जुन, ए जुन। हिमाल पारी देश भन्छन् सुन्दा कति राम्रो, नीलगिरीको छायासँगै बस्यो साइनो हाम्रो। हिमाल पारी देश भन्छन् सुन्दा कति राम्रो, नीलगिरीको छायासँगै बस्यो साइनो हाम्रो। प्रकृतिको वरदान कस्तो मनै लोभ्याउने मार्फा बजार, चिसो चिसो मनै छुने हावा सरर हो, दुई हिमालको काखमा छ। कहाँ होला घर बार, कहाँ होला गाउँ, कहाँ होला घर बार, कहाँ होला गाउँ, चिठी लेखी पठाउला के हो तिम्रो नाम, चिठी लेखी पठाउला के हो तिम्रो नाम, कहाँ होला घर बार, कहाँ होला गाउँ।
सुनैको दरबार दिन तिमीलाई सक्दिन, चोखो माया दिउँला हजुर। फाटेको मन उन सिउन तिमीलाई सक्दिन, आऊ फेरि सिउला हजुर। सुनैको दरबार दिन तिमीलाई सक्दिन, चोखो माया दिउँला हजुर।
सांस्कृतिक कार्यक्रमको बारेमा नि केही भनिदिनुहुन्छ कि?
कार्यक्रम त अब पहिला पहिला गत वर्ष अब विगत वर्षभन्दा अहिलेको अब स्थितिमा धेरै राम्रो भएको छ। अझ पनि सुधार गर्दै जान सक्ने सम्भावनाहरू धेरै छन्।
ए सानी माइली, खै सोल्टीहरू त अझसम्म आइपुगेनन् त।
ए आउँदै होला नि, साह्रै भेट्न मन लाग्या हो।
ए कान्छी, त्यो डालो यता ल्या त।
ल
ए ऊ सोल्टीहरू पनि आइहाले नि।
आयो हो सोल्टिनी आयो, आरामै हुनुहुन्छ? ए कति राम्रो भएर बसे आउन अलि ढिलो भयो, सबैतिर बिदा भएर आउनु पर्ने, त्यसैले।
ए साइली, खै ल ल गुन्द्री हाल्थे।
पर्दैन पर्दैन,
छ्या, कस्तो भएको।
अब भोलि लाहुर गइहाल्नुहुन्छ, बसौँ न एकछिन।
ल ल ल ल त ल बस यता। बरु बसी बिहालो यसो ठाडो भाकामा नाच्ने हो कि?
हुन्छ नि, हुन्छ
हुन्छ नि हुन्छ।
हुन्छ नि, ल नाच है त।
हुन्छ
ल ल
ल ल ल
हुन्छ हुन्छ।
ठाडो भाकामा त ठोक्छ ल ठोक। सोल्टिनी, रात अझै बाँकी रहेछ। बसी बिहालो मनको धुनको पनि पुरा भएन। माथि रामजी काँडामा नाचे जस्तै झ्याउरे नाचेर ज्यान तताउँ है।
भइहाल्छ नि सोल्टी। ए साइली माइली, ल है झ्याउरे नाच्नु ल।
है साइली, ल है त, ल झोला उतार, झोला उतार, राख ल ल झ्याउरे मलाई खुवाउँछ ल।